शब्दहरूको स्वर र भावनाको यो सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजदेखि हामी सानु शर्माद्वारा लिखित उपन्यास अर्थको सुरुवात गर्न जाँदैछौँ। तर त्यसभन्दा पहिले स्वर सागरमा अलिकति कुरा स्वरहरूको। कथा, कविता, गीत, गजल र उपन्यासमा लेखिएका शब्दहरू ती स्वर हुन् जो आँखाबाट छिरेर मनमा गुन्जन्छन्। मेरो स्वर त्यो माध्यम हो जो मनमा गुन्जने यी स्वरहरूलाई कानसम्म पुग्ने बाटो बनेको छ। स्वरको कुनै नाम हुँदैन, जस्तो भावनाको, खुसीको, दुःख र आँसुको कुनै नाम हुँदैन। यी स्वरहरूले हामीलाई स्वतन्त्रता दिएका छन् यिनलाई आफूले इच्छाएको नाम दिन। मन परे स्नेहको, मायाको, नपरे उपेक्षाको, अस्वीकारको। यी स्वरलाई कुनै नाम दिएर वा नदिएर यसको मिठास, मौलिकता र मोहकतामा कुनै फरक पर्छ र? कुनै नमिठो लागेको स्वरलाई नामले मिठो बनाउन सक्छ र? अनि यदि स्वर मन परेको छ भने नाम थाहा नहुँदैमा त्यसको मिठास कम हुन्छ र? तपाईहरूले मन पराउनुभयो, स्वीकार गर्नुभयो भने मात्र मेरो स्वरको कुनै अस्तित्व छ। मन पराउनु भएन, अस्वीकार गर्नुभयो भने म केवल मौन हुँ, शून्य हुँ। म तपाईहरूले मन पराइदिएर अस्तित्वमा आएको एउटा कथावाचक हुँ। पहिल्यै बोलिरहेका कथाहरूलाई तपाईहरूको कानसम्म पुर्याइदिने माध्यम मात्र हुँ म। यही मेरो परिचय हो। म आफ्नो स्वरद्वारा चिनिन चाहन्छु, स्वीकारिन वा अस्वीकारिन चाहन्छु। उसै पनि नाममा के छ र? शब्दहरूको यो सागरमा खास कुरा त यिनै शब्दहरूको र स्वरको हो। मन पराउनु भयो भने लाइक र सब्सक्राइब गरिदिनुहोला। चित्त नबुझे कमेन्टमा लेख्नुहोला। लाइक र सब्सक्राइबले यो कथावाचकको कथा वाचन गर्ने उत्साहलाई सेलाउन नदिनुहुन आग्रह गर्दै उपन्यासको सुरुवात गर्न चाहन्छु। आशा छ यो उपन्यासले पनि यहाँहरूको उत्तिकै माया र साथ पाउनेछ। धन्यवाद। उपन्यास अर्थको सुरुवात आजबाट हुन्छ र हिजो अनि फेरि आज हुँदै अहिलेमा पुगेर समाप्त हुन्छ। सुरुवात आजबाट। जिया, दोस्रो पटक त्यो पुरुष स्वर झन ठुलो भयो। तिमी जिया होइनौ र? म पछाडि फर्किएँ। मलाई आफ्नै आँखामाथि विश्वास भएन। अविश्वासपूर्वक भने, सिडिओ अङ्कल, तपाईँ यहाँ? उहाँले मुस्कुराउँदै भन्नुभयो, अब सिडिओ कहाँ रहेर म, तर तिमीले याद राख्यौ, धन्यवाद। म तपाईँलाई कसरी बिर्सन सक्छु र अङ्कल? फेरि तपाईँले नै त नबिर्सिन ताकेता गर्नुभएको थियो नि, होइन र? मैले हाँस्दै भने। तर कुन्नी किन हो उहाँ मसँगै हाँस्न सक्नु भएन। बरु प्रसङ्ग फेरे झैँ गर्दै भन्नुभयो, तिमी चाहिँ यहाँ कसरी आइपुग्यौ? कामले कि यतै कतै? मैले मुस्कुराउँदै भने, कहाँ अङ्कल, काठमाडौँबाट साथीको बिहेको लागि आएको। यति बेला म यहाँ उसैको लागि मेहेन्दी किन्दैछु। मैले आफ्नो हातको मेहेन्दीको प्याकेट उहाँलाई देखाएँ। को साथी? उहाँले उत्सुक हुँदै सोध्नुभयो। आशी, आशी पाण्डे, विष्णुहरि पाण्डेकी छोरी, मैले भने। उहाँको ओठबाट एउटा गम्भीर ओहो फुत्कियो। त्यसबाहेक उहाँले अरू केही भन्नु भएन। तर किन किन मलाई उहाँ एकदमै असहज हुनुभए झैँ लाग्यो। आफ्नो सोचाइमा हराइरहनुभएका उहाँलाई झस्काउँदै मैले भने, अङ्कल। हँ, के भन्यौ? अनि तपाईँ चाहिँ कताबाट यहाँ नि? लौ, मेरो त घरै यहीँ हो नि। जित र म यहीँ बिजनेस गर्छौँ। अनि जयन नि? मैले उत्सुक हुँदै सोधेँ। जयन? जयन त कहाँ? उहाँ एकैछिन हिचकिचाउनु भयो अनि बिस्तारै बोल्नुभयो, ऊ त डाक्टर पो भएको छ त। अङ्कल? आश्चर्यले मेरो मुख खुलेको खुलै रह्यो। जिया, सबै कुरा यहीँ उभिएर सोध्छौ, घर जान्नौ? अङ्कल, अहिले त मलाई हतार छ, तर एकैछिन त्यो कफी सपमा बसेर एक एक कप कफी पिउँ न, हुन्न? अङ्कलले मेरो कुरा काट्दै आग्रहपूर्वक भन्नुभयो। मलाई हतार त छ अङ्कल, तर यत्रो समयपछि भेटिनु भएको तपाईँबाट अलग भइहाल्न मन पनि छैन। मैले घडी हेर्दै भने, हिँड्नुहोस्, कफी नै पिउँ।
त्यसपछि मैले बडो अपनत्वपूर्वक उहाँको हात समाएँ र कफी सपतिर लम्किएँ। खै किन हो, मैले समाएको उहाँको हात अलिकति काम्यो, तर उहाँ केही बोल्नु भएन। कफी सपमा बसेर कफी अर्डर गरिसकेपछि उहाँ बिस्तारै बोल्नुभयो, थाहा छ तिम्रो साथीको बिहे कोसँग हुँदैछ? लौ, त्यो पनि थाहा नहुने कुरा हुन्छ र अङ्कल? मैले फुरुङ्ग हुँदै जवाफ दिएँ। मेरी एकमात्र अभिन्न सखी ऊ। अनि गजबको कुरो त के भन्नु न, आशीको बिहे जोसँग हुँदैछ नि उसको नाम पनि जयन नै हो। अचानक मेरो बोली लर्खरायो, डाक्टर जयन? मैले कातर भावले अङ्कललाई हेरेँ। उहाँले एकैछिन मलाई निहालेपछि टाउको झुकाउनु भयो। तर अङ्कल, तपाईँकी छोरी कहाँ छिन् र? मैले मानौ आफैलाई सान्त्वना दिन खोजेँ। जयनकी बहिनी त थिइनन् त। रानी खर्कबाट फर्केकै वर्ष जयन 15 वर्षको भएपछि कुनै चमत्कारको रूपमा जन्म्या थियो, अङ्कलले सानो स्वरमा भन्नुभयो। म केही बोल्नै सकिनँ। हाम्रो अगाडिको कफी सेलाउँदै गयो। निकै बेरको मौनतापछि आखिर मैले नै वातावरणलाई अलि सहज बनाउने कोसिस गर्दै भने, बधाई छ अङ्कल। उहाँले पुलुक्क मतिर हेर्नुभयो, केही भन्नु भएन। उहाँलाई त लाग्यो लाग्यो, मलाई पनि निकै बेर लाग्यो सम्हालिन, तर सधैँ झैँ यसपटक पनि सम्हालिएँ म। कमन अङ्कल, मैले फेरि मुस्कुराउन खोज्दै भने, बच्चा बेलाको मजाक सम्झेर पनि कसैले मन खल्लो पार्छ र? जिया, साँच्चै भन त, त्यो मजाक मात्रै थियो र? सायद मजाकै थियो त्यो, नभए भए आज जयनको बिहे आशीसँग हुँदैन थियो होला। तर छोड्नुहोस् अङ्कल, मैले उठ्दै भने, मलाई ढिलो भयो, म जान्छु अब। तर एउटा कुरा भनौँ, आज तपाईँलाई देखेर म जति खुसी भएँ त्यति खुसी तपाईँसँग कुरा गरेर हुन सकिनँ। त्यसको लागि मलाई क्षमा गर्नुहोला। उस्तै गरी घुरिरहनु भएको अङ्कललाई त्यतिकै छोडेर म उठेर बाहिर निस्कन अघि बढेँ। ढोकामा पुगेर मैले फर्केर हेरेँ। उहाँ अझै टाउको झुकाएर बसिरहनु भएको थियो। मेरा आँखा अगाडि उहाँसँगको विगत चित्रित भयो। मेरो मनमा अनौठो स्नेह जाग्यो उहाँप्रति। म फर्केर गई फेरि उहाँको अगाडिको कुर्सीमा बसेँ। उहाँले अझै टाउको उठाउनु भएन। मैले उहाँको हातमा छुँदै बिस्तारै भने, अङ्कल, यसमा नराम्रो मान्नुपर्ने कुनै कुरै छैन। हेर्नुहोस् त, यत्रो वर्षपछि पनि एकपटक देखेको भरमा तपाईँले मलाई चिन्नुभयो, याद राख्नुभयो। के यो सानो कुरा हो र? फेरि पनि हामी खुसी हुन सकेनौँ। यो त गलत हो नि, होइन? भन्नुहोस् त। बितेका 11-12 वर्षमा कहीँ कसैलाई देखेर यो जिया हुन सक्छ भन्ने लागेन, तर आज ऐनामा तिमीलाई देखेकै भरमा मनले भनिदियो, यो उच्च ललाट, यो अनौठो चमक भा आँखा, यो छुट्टै व्यक्तित्व, यो जिया बाहेक अरू कोही हुनै सक्दैन। उहाँ बिस्तारै बोल्नुभयो, अङ्कल। मेरा आँखा पिरो भएर आए। मैले टाउको झुकाएँ। जिया, घर हिँड, सायद अझै केही। अङ्कल, अङ्कल प्लिज, तपाईँ यसरी भावनामा नबग्नुहोस्। मलाई तपाईँको घर जानमा कुनै आपत्ति छैन, तर आज होइन। जिन्दगी अझै टन्नै बाँकी छ। अर्को पटक भाग्यले जुराएर यसै गरी कतै भेट भएछ भने म अवश्य तपाईँसँग जान्छु, तर आजलाई त यति नै गरिदिनुहोस्। जयनलाई मसँग यसरी भेट भएको कुरा नभनिदिनुहोस् प्लिज। अङ्कल, त्यो बच्चा बेलाको एउटा मजाक नै सही, तर पनि आज जयनको बिहे हुन लागेको कुरा सुनेर मलाई खल्लो लागे जस्तै म यहीँ भएको कुरा सुनेर उसलाई पनि खल्लो लाग्न सक्छ। अनि म चाहन्न उसले आफ्नो दाम्पत्य जीवनको सुरुवात खल्लो मनले गरोस्। जिया, एउटा कुरा चाहिँ पक्का हो अङ्कल, जयनले जीवनसाथी असल भेट्या छ। आशी असल पत्नी मात्र होइन, असल बुहारी पनि बन्नेछ, मलाई विश्वास छ। मैले घडी हेर्दै थपेँ, साह्रै ढिला भइसक्यो, अब चाहिँ म जान्छु। कफीको लागि धन्यवाद अङ्कल। उहाँलाई नमस्ते गर्दै म उठेर अघि बढेँ। जिया, अङ्कलले बिस्तारै बोलाउनु भयो। ढोकामा पुगे कि मैले फर्केर हेरेँ। जिया, हुन सक्छ भने मलाई माफ गर है। के का लागि अङ्कल? मैले ढोकैबाट सोधेँ। त्यो मजाकको लागि, जसलाई नबिर्सिन तिमीलाई त ताकेता गरेँ, तर म आफैले भने बिर्सिदिएँ। अङ्कलले फेरि टाउको झुकाउनुभयो। म चुपचाप बाहिर निस्किएँ।
घर पुगेर सबैभन्दा पहिले मैले आफ्ना लुगाहरू झोलामा हालेँ। आशीले भित्र पस्दै सोधी, ल हेर, यो त यहाँ पो छे। ओइ, खोइ त मेहेन्दी, अनि यो झोलामा के खोजिरा? मैले फरक्क फर्केर उतिर हेरेँ। मेरो अनुहारको भाव देखेर उसले तर्सिँदै सोधी, के भयो तँलाई? मैले अघि बढेर उसको हात समातेर लगेर उसलाई उसको अस्तव्यस्त पलङमा बसाएँ अनि उसैको छेउमा बस्दै बिस्तारै भने, आशी, I have to go back. घरमा फोन गरेका थिएँ त्यहाँ। तर तँ कसरी जान सक्छेस् र भोलिको बिहे छोडेर? Please don't do this to me. उसको स्वर मायालाग्दो सुनियो। आशी, त मलाई गिल्टी फिल नगरा न प्लिज। केही नभएको भए त म पो किन जान्थेँ र? यसरी बिहे छोडेर जाने भए त बरु आउँदै आउँदिन थिएँ नि म। त्यहाँदेखि आएर बिना कारण अचानक यसरी फर्किनलाई पागल हुँ र म? मैले खिन्न स्वरमा भने। निकै बेर ऊ केही बोलिन। आमाको कारणले? आखिरमा उसले सोधी। मैले मनमा नै भने, ईश्वर, मेरी आमालाई केही हुन नपाओस्। तर प्रत्यक्षमा स्वीकृति स्वरूप टाउको हल्लाइदिएँ। ऊ साँच्चै नै उदास भई। उसो भए त जानै पर्छ, उसले निराश हुँदै भने। त जति नजिकको मेरो अर्को कोही साथी छँदै छैन, अनि त नै नभएपछि। आशी, प्लिज, मैले उसका दुवै हात समातेर कोमल स्वरमा भने, त मेरो कारणले उदास नहो है। त आफ्नो भन्छेस्, म नि मेरो त नजिक न टाढा, त नै एउटी साथी होस् जसले मलाई त्यस बेलामा साथ दिया थिइस् जब अरू कोही मलाई आफ्नो छेउमा बस्न दिनसम्म राजी थिएनन्। आशी, मैले बुझे जति साथी र साथको महत्व त अरू कसैले बुझ्या छैन होला यो संसारमा। अब तैँ भन् त, यसरी अचानक तेरो बिहे छोडेर जाँदा मलाई चाहिँ राम्रो लाग्ला त? तर तेरो र मेरो खुसीमा अरू कोही उदास होस् म त्यो चाहन्न। मतलब? मतलब यो, मैले मेहेन्दीको प्याकेट उसको हातमा राखिदिँदै भने, यो केवल मेहेन्दी मात्र होइन आशी, यसमा मेरो मायाको रङ पनि मिसिया छ। अरू पनि थुप्रै चिज मिसिया छन् यसमा, जसको मूल्य अहिले मैलाई थाहा छैन। तर यो चाहिँ सत्य हो, जे पनि मिसिया छ पूर्ण इमान्दारी र आफ्नोपनका साथ मिसिया छ। यसको रङ हेर्नलाई भोलि म हुला नहुला तेरो साथमा, तर म भगवानसँग यही प्रार्थना गर्छु, यो मेहेन्दीको रङ कहिल्यै नमेटियोस् तेरो जिन्दगीबाट। जिया, भावनामा बगिरहेकी मैले आशीतिर हेरेँ। उसले मलाई निहाल्दै भने, कुरा के हो भन् त? कुनै गडबड त भएको छैन नि, होइन? मतलब? म हडबडाएँ। उसले मलाई एकटक हेरिरही केही बोलिन। पागल भइस् कि क्या हो? मैले आफ्नो अनुहारको भाव लुकाउनका लागि उसलाई अँगाल्दै भने, मेरा आँखामा आँसु उम्रँदैन किनकि यसको मुहान मैले पहिल्यै रित्याइसकेको छु। यसको मतलब मभित्र कुनै भावना नै छैन भन्ने पनि होइन क्या? आम सरी, तर तँ कसरी जान्छेस् यहाँबाट? यहाँबाट त प्लेनको टिकट पनि अहिलेको अहिले। एक्चुअली मैले टिकट लिएर आइसकेको छु, त्यसैले त ढिलो भयो, मैले भने। कति बजे छ फ्लाइट? उसले सोधी। 4 बजे। पत्रकारिता पेसामै भए पनि सधैँ झुट बोल्नबाट बच्न चाहने म अहिले यो सानो झुट बोल्दा पनि केही हिचकिचाएँ। लौ, 4 त बज्नै लाग्यो नि। म हिँडी पनि हाल्छु आशी। म कसैलाई एयरपोर्टसम्म छोड्न जान हुन्दे आशी, मैले हडबडाउँदै भने। यसै पनि यहाँ कति काम छन्, यस्तोमा तँ को खोज्छेस् मेरो साथमा जानलाई? म गइहाल्छु, तँ चिन्ता नगर। मैले ब्याग उठाएँ। तर जिया, तँ केमा जान्छेस् यहाँ त? आशी, मैले भने नि, तँ चिन्ता नगर, म म्यानेज गर्छु। तँ पनि अब मेहेन्दी लगाउने सुरसार गर, नत्र ढिलो हुन्छ। Don't worry about me. पक्का? पक्का पक्का, मैले पुनः उसलाई अँगालेर भने, तेरो दाम्पत्य जीवन यति सुखद र सफल होस्, मलाई समेत ईर्ष्या लागोस्। आशी, म ईश्वरसँग यही प्रार्थना गर्छु कि तैँले जिन्दगीमा कहिल्यै कसैसँग सहयोगको अपेक्षा राख्नु नपरोस्, तर कतै जीवनको कुनै मोडमा यदि त्यस्तो केही भइहाल्यो भने तैँले सबैभन्दा पहिले जियालाई नै याद गर्नेछस् भन्ने आशा गर्छु। तेरो अप्ठ्यारोहरूमा तेरो छेउमा उभिन पाएँ भने मलाई खुसी लाग्नेछ। उसले मलाई बिचैमा उछिनी, आखिरमा रुवाएरै छोडिस्, जा खराब मान्छे। ऊ मलाई आफूबाट अलग्याएर आँसु पुस्न थाले। म केही बोल्न सकिनँ।
त्यसपछि आशिकी मम्मीसँग बिदा मागेर म उसको घरबाट बाहिर निस्किएँ। ढोका बाहिर पुगेर फर्केर हेरेँ र मनले कामना गरेँ, झिलिमिली सिँगारिएको उसको घर जस्तै होस् उसको वैवाहिक जीवन पनि। आशीसँग जेसुकै भने पनि प्लेनको टिकट मैले लिएकी थिइनँ र त्यो पाउने सम्भावना पनि अब थिएन। बस पार्क आशीको घरबाट खासै टाढा थिएन। मैले एउटा रिक्सा समातेँ र बस पार्क पुगेँ। त्यहाँ पुगेर मैले आफ्नो छेउको सिटको समेत टिकट लिएँ र ब्यागलाई आफूसँगैको सिटमा राखेर बस हिँड्ने प्रतीक्षा गरिरहेँ। मेरो दिमागमा थुप्रै कुरा आइगइरहे। जीवनको यो मोडमा त्यसरी अङ्कलसँग अप्रत्याशित रूपमा भएको त्यो भेट र त्यो भेटका कारण आफ्नी एकमात्र अभिन्न सखीको बिहे छोडेर हिँडेकी म। यो के भएको थियो मेरो साथमा? किन भएको थियो? मैले खुइय गर्दै आँखा बन्द गरेर सिटमा टाउको टेकाएँ। मेरो अतीतमा टाढा कतै एउटा फुच्चेले भएभरको शक्ति लगाएर मेरो नाम पुकार्यो, जिया। मैले हडबडाएर आँखा खोलेँ। बाको मृत्युपछि मेरो अतीतले मलाई यसरी बोलाएको सुनेको यो पहिलो पटक थियो। नत्र त मेरो वर्तमान नै यति कोलाहलपूर्ण थियो, निकै वर्षदेखि मैले अरू कुनै आवाज सुन्नै छोडेथेँ। तर आज त्यो आवाज मेरो जीवनमा भएको कोलाहलभन्दा पनि चर्को थियो सायद। त्यसैले त मेरा कानसम्म मात्र होइन, अन्तरात्मासम्म पुग्न सक्यो। म आफ्नो जीवनको कोलाहललाई पछाडि छोडेर हिजोका ती दिनहरूमा कतै हराएँ, जहाँ म थिएँ र मसँगै थियो त्यो आवाज, जसले आज मलाई आफ्नो अतीतमा फर्कन बाध्य बनाएको थियो। त्यो अतीतमा जसलाई मैले धेरै पछाडि छोडेर आएकी थिएँ र साथमा उसलाई पनि। हिजो 26-27 वर्षअघि बाआमाको छोरा पाउने तीव्र इच्छामाथि तुषारापात गर्दै म यो दुनियाँमा आएथेँ। यसरी बाउआमाको इच्छा र आशा विरुद्ध जन्मिएकी मैले उहाँहरूलाई कुनै खुसी दिन सकिनँ। पहिलो सन्तान आफ्नो रोजाइको नभए पनि मानिसहरू कोसिससम्म गर्छन् खुसी हुने, तर मेरो बाआमाले त्यो कोसिस पनि गर्न सक्नु भएन। मेरी आमा पढे लेखेकी नभए पनि बा अलिअलि पढे लेखेको हुनुहुन्थ्यो। बागलुङ वरपरको एउटा दुर्गम गाउँमा जन्मिएका उहाँ गाउँकै स्कुलमा 5 कक्षा पढ्दा पढ्दै घरबाट भागेर पोखरा आउनुभएथ्यो र त्यहीँ जिल्ला हुलाकको हाकिमको घरमा काम गर्दै पढेर एसएलसी पास गर्नुभएको थियो। तृतीय श्रेणीमा एसएलसी पास भएपछि उहाँलाई तिनै सहृदयी हाकिमले हुलाकमै जागिर लगाइदिएका थिए रे। यति बेला उहाँ हुलाकमा खरदार हुनुहुन्थ्यो र आफू खरदार साहब हुनुलाई उहाँ एकदमै ठूलो उपलब्धि मान्नुहुन्थ्यो। उहाँ आमासँग प्राय भन्नुहुन्थ्यो, सावित्री, मलाई त सघाउने सराउने कोही थिएनन् र नि म आफ्नै मेहनतले खरदारसम्म हुन सकेँ, तर म मेरो छोरालाई केही नभए नि सुब्बा त बनाएरै छाड्छु। तर म जन्मनाले उहाँको त्यो सपनालाई धमिल्याइदियो। त्यसैले सायद उहाँले मलाई माया गर्न सक्नु भएन। जन्मदै नजन्मेको छोराका लागि त उहाँले थुप्रै सपना साँच्नु भएको थियो, तर जन्मिसकेकी म माथि तीमध्ये कुनै एउटा सपना पनि उहाँले खर्च गर्न चाहनु भएन। अरू त अरू, मलाई एउटा अर्थपूर्ण नाम धरिदिन सक्नु भएन उहाँले। म केवल नानी सुनेरै 13 महिनाकी भएँ। मभन्दा 13 महिनापछि जन्मेको उहाँहरूको अर्को सन्तान पनि छोरी नै थिए। उसको जन्मलाई उहाँहरूले मेरै दोष मान्दै भन्नुभयो, अलच्छिनी राड, लच्छिनकी भएकी भए त भाइ ल्याउँथी होली नि। म सँगसँगै मेरी बहिनी पनि माइली शब्द सुन्दै 12 महिनाकी भई। तेस्रो पटक आमा गर्भवती हुँदा बालाई आफ्नो छोरा पाउने धोको अवश्य पुरा हुन्छ भन्ने विश्वास थियो। तर म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने झैँ विधाताले उहाँलाई फेरि पनि छोरीकै मुख देखाइदियो। बा क्षोभ र असन्तोषले मानव बहुलाउनु भयो। सन्तान जन्माउँदाको पीडाले नरुनु भएकी मेरी आमा पनि छोरीको मुख हेरेर बिलौना गरी गरी रुनुभयो। बाले निराश हुँदै भन्नुभयो, कृष्णकान्त पण्डितको नाम जोगाउने वंशबेल लेखेकै छैन जस्तो छ सावित्री हाम्रो भाग्य। आमाको वेदना त झन् यति विकराल थियो, उहाँको मुखबाट शब्द फुट्न सकेन। उहाँले अश्रुपूरित नेत्रले भर्खर जन्मेकी छोरीलाई गुनासो बोकेका आँखाले हेरिरहनुभयो। मानौ उहाँहरूको इच्छा विरुद्ध जन्मनु उसको अक्षम्य अपराध थियो।
जागिर खान सुरु गरेदेखि नै दुर्गम जिल्लाहरू चहारिरहनुभएका बालाई जस्तोसुकै विकट ठाउँ पनि खासै विकट लाग्थेन। आमा यस्तै हुनुहुन्थ्यो, मानौ बाको कदमको डोबभन्दा बाहिर उहाँका लागि कुनै जमिन नै थिएन। बाबु, आमा, दाजुभाइ, दिदीबहिनी कोही नभएकी आफन्तको आश्रयमा हुर्किएकी उहाँलाई बाले मायाभन्दा पनि धेरै दया लागेरै बिहे गर्नुभएको थियो सायद। आमाको आफ्नो कुनै इच्छा, कुनै निर्णय हुँदै हुँदैनथ्यो। बाको खुसीमा उहाँको खुसी अनि बाको दुःखमा उहाँको दुःख। यस्तो लाग्थ्यो उहाँको कुनै अस्तित्व थिएन। उहाँ बाको छायाभर हुनुहुन्थ्यो, उज्यालोमा देखिने तर अँध्यारोमा मेटिने। बाको जिन्दगीमा उहाँका लागि अँध्यारो धेरै थियो उज्यालोभन्दा। त्यसैले उहाँको अस्तित्वको अनुभूति कमै गर्न पायौँ हामीले, खास गरी मैले। बाको अस्तित्वमै कतै गाभिनु भएकी उहाँ गाउँ गाउँ, जिल्ला जिल्लामा उहाँको पछि पछि लागिरहनुभयो, कहिल्यै कुनै गुनासो नगरी, केही आनाकानी नगरी। जहाँ पुगे पनि, जुनै ठाउँमा भए पनि, कार्यालयभन्दा बाहिर पनि बाका थुप्रै काम हुन्थे। वल्लो पल्लो गाउँका अशिक्षित असक्षमहरूको तमसुक लेखिदिने, चिठी पढेर सुनाइदिने, जवाफ लेखिदिने आदि इत्यादि। उहाँ प्राय व्यस्त रहनुहुन्थ्यो र घरमा कमै देखिनुहुन्थ्यो। छोरालाई पढाएर ठूलो मान्छे बनाउने ठूला ठूला सपना देख्ने बालाई छोरीहरूको शिक्षा दीक्षाप्रति भने खासै चासो थिएन। म, माइली र सानी बाआमाको छोराको पर्खाइमा लागेका अवरोध मात्रै थियौँ। त्यसैले पनि होला हामीले बाको काखको न्यानो कमै महसुस गर्न पायौँ। आमाको धेर थोर ममता माइली र सानीकै पोल्टामा पर्यो। केवल मै यस्ती थिएँ जो न आमाको ममताको भागीदार थिएँ न बाको काखको, किनकि उहाँहरूको नजरमा मेरो कदम नै अशुभ थियो, जसले भाइको पर्खाइमा बसेका उहाँहरूको काखमा अरू दुईटी बहिनीको बोझ थपिदिएकी थिएँ। उपेक्षा सहँदै, गाली खाँदै, अभावसँग परिचय गर्दै अनि त्यही अभावलाई आफ्नो नियति मान्न सिक्दै हामी अलि ठूला भयौँ। तर यो अलि ठूलो हुनुले मलाई झन् धेरै पिटाई र गालीको जिम्मेवार बनायो, कारण मेरो स्वभाव विचित्रको थियो उहाँहरूको विचारमा। म अरू केटीहरू झैँ शान्त स्वभावकी थिइनँ, म उद्दण्ड थिएँ। मेरो रुचि केटाहरूले खेल्ने खेलमा बढी थियो। मेरो सङ्गत गाउँमा बदमासी गरेर हिँड्ने आफूभन्दा ठूला केटाहरूसँग थियो। म कसैसँग डराउँदिनथेँ, दब्दिनथेँ। गलत कारणले त झन् मलाई कसैले दबाउन सक्थेन। बा बारम्बार भन्नुहुन्थ्यो, वंश जोगाउने छोरा त थाहा छैन जन्मन्छ कि जन्मन्न, तर यो कुलङ्गारले मेरो नाम डुबाएर छोड्छे जस्तो छ। अहिले यो उमेरमा यो छाँट्छ, भोलि ठुली भएपछि के गर्ने होला यसले? हलो कोदालो छोडेर आफ्नै पौरखले किस्नेबाट कृष्णकान्त बन्न सकेका थिएँ, यो अलक्षिणीले नाका गु लाइदिन्छे जस्तो छ। तर बा आमाका यस्ता दुश्चिन्तता, गाली र पिटाइदेखि निर्लिप्त आफैमा मग्न रहन्थे म। मलाई स्कुल जान मन पर्थ्यो। गाउँमा झोला भिरेर स्कुल जाने सीमित केटाकेटीहरूको पछि पछि म पनि स्कुल पुग्थेँ। हुन त स्कुल के थियो, केवल चारवटा खाँबा गाडेर टिनले घामपानी छेक्ने कोसिसमा उभ्याइएको एउटा टहरो मात्र थियो त्यो। म त्यही टहरोको पछाडि, सबैभन्दा पछाडि गएर बस्थेँ अनि गुरुले जसलाई जे सोधे पनि उत्तर मै पहिले दिइहाल्थेँ। मसँग कुनै किताब, कापी वा पेन्सिल हुँदैनथ्यो। केवल गुरुले पढाएका कुरा सुनेकै भरमा मलाई सबै कण्ठस्थ हुन्थ्यो, मुखाग्र। याद गर्ने कोसिस पनि गर्नु पर्दैनथ्यो। के गुरु के विद्यार्थी सबै हैरान भइसकेका थिए मलाई सम्झाएर, तर म न पछाडि बस्न छोड्थेँ न उत्तर दिन। हार खाएर गुरुले मेरा बाको अनुमति बिना नै मलाई त्यहाँ पढ्ने मात्र होइन, किताबहरूको पनि व्यवस्था गरिदिनु भयो। त्यो क्षण मेरो जीवनको सबैभन्दा अमूल्य क्षण थियो, किनकि त्यसरी जबरजस्ती नै सही, 7 वर्षको उमेरमै सही म पनि स्कुल जाने भएथेँ। त्यो दिन घर फर्केर आएपछि मैले बाको पिटाइ त खाएँ, तर त्यसबेला उहाँको त्यो पिटाइको पीडाभन्दा आफू स्कुल जान पाउने खुसीको आवेग तीव्र भएकोले मेरा आँखामा आँसु आएन। त्यो दिन मैले चुपचाप बाको पिटाइ खाइरहेँ। थाहा छैन ती किताबहरू सरल थिए या ममा विलक्षण प्रतिभा थियो। वर्ष बित्दा नबित्दै 1 देखि 5 कक्षासम्मका हरेक किताब मलाई कण्ठस्थ भयो। गुरु भन्न थाल्नु भएको थियो, यस्तो तिखो दिमाग त कोइली चरीको पनि हुँदैन नानी, तिमी त विलक्षणकै छेउ। खरदार बाजेलाई त गर्व लाग्नुपर्ने तिमी जस्ती छोरी पाएकोमा।
तर बालाई गर्व त के, खुसी पनि लाग्दैन थियो मेरो प्रशंसा सुनेर। स्कुलमा भने म सबैको प्रिय थिएँ। प्रिय यसकारण पनि थिएँ, म प्राय सहपाठीहरूको गृहकार्य गरिदिन्थेँ, पढ्न सिकाइदिन्थेँ। बदलामा उनीहरू मलाई कापी, पेन्सिल र खाजा आदि दिने गर्थे। अब गुरुले भन्न थाल्नु भएको थियो, नानी, अब मसँग तिम्रा लागि अरू कुनै किताब छैन। अब त ठूलो स्कुलमै गएर तिम्रो धेरै पढ्ने धोको पुरा होला। तर त्यहाँ कहाँ थियो र ठूलो स्कुल? अनि गुरुले भनेको त्यो ठूलो स्कुलमा कहाँ होलान् र उहाँ जस्तो सहृदय गुरु? तर सायद मेरा लागि भावीले पहिल्यैदेखि एउटा निश्चित मार्ग छुट्याइसकेथे, जसमा मेरा ससाना कदमले निकै लामो यात्रा तय गर्न लेखिएको थियो। मेरो 8औं वर्षको समाप्तिसँगै बाको सरुवा डडेलधुरा जिल्लाको सदरमुकामसँगैको अलि सुगम मानिने रानीखर्कमा भयो। हामी एकपटक फेरि पोका पन्तुरा बोकेर एउटा नयाँ भविष्य, एउटा नयाँ सुरुवातको आश बोकेर रानीखर्कतिर लाग्यौँ। रानीखर्क अरूका लागि केवल अलि विकसित गाउँ मात्र भए पनि हाम्रा लागि त त्यो एउटा सुन्दर सहर नै थियो। यहाँ जति बाक्लो बस्ती, सम्पन्न र शिक्षित मानिसहरू हामीले पहिले कहिल्यै देखेका थिएनौँ। झन् त्यहाँबाट हिँडेर 20-25 मिनटमा पुगिने सदरमुकामको त कुरै छोडौँ। त्यहाँ विदेशी प्रोजेक्टद्वारा सञ्चालित कार्यालय, सरकारी कार्यालय, ससानै भए पनि पसलहरू, हाई स्कुल, भर्खर खुलेको एउटा कलेज, पुलिस चौकी, डाक्टरसहितको हेल्थ पोस्ट, जसलाई त्यहाँ अस्पताल नै भनिन्थ्यो। यो ठाउँमा लोकल बासिन्दाभन्दा हामी जस्तै कामकाजका लागि बाहिरबाट आएर स्थापित भएका मान्छेहरू धेरै थिए। कोही पसल त कोही खाजाघर र होटल चलाएर बसेका थिए। रानीखर्कको पुछारमा सेनाको ब्यारेक थियो। त्यसपछि 4-5 घण्टा तल झरेपछि बिस्ले बगर पुगिन्थ्यो। त्यो समतल भूभागको अन्त्यमा विकराल नदी बगिरहेथ्यो। त्यस नदीमा विदेशी प्रोजेक्टको सहयोगमा बनेको पुल पार गरेर मानिसहरू भर्खर बन्दै गरेको कच्ची बाटामा एकदमै सीमित चल्ने ट्र्याक्टर वा सामान रोडा ढुङ्गा बोक्ने ट्रक चढी आआफ्नो गन्तव्यसम्म पुग्न सक्थे। सदरमुकामसम्म पुग्नलाई रानीखर्कको बीचै बीचबाट उकालो लाग्नु पर्थ्यो। बाको कार्यालय पनि यसपटक पक्की घरमै थियो र अरू कार्यालयका तुलनामा ठूलो पनि थियो। अरूहरूको रुचि र खुसी जहाँ र जेमा भए पनि मेरो खुसीको आधार थियो सदरमुकाममा भएको हाई स्कुल अनि रानीखर्क र सदरमुकामका बीचमा पर्ने दिलबहादुर अङ्कल र हेमा आन्टीको होटल, जहाँ पकाएको कुखुराको मासु र चिउरा सेनाका जवानहरूको लागि मात्र नभएर सदरमुकामका कार्यालयहरूमा काम गर्ने प्राय कर्मचारीहरूका लागि पनि प्रिय थियो। साँझमा त त्यहाँ निकै चहल पहल हुन्थ्यो नै, दिनभरि पनि प्राय मानिसहरू आइ नै रहन्थे केही न केही किन्न खान। दिलबहादुर अङ्कल एकदमै मेहनती हुनुहुन्थ्यो। उहाँ प्राय महिनाको अन्त्यतिर नजिकै पर्ने भारतीय सहरबाट होटललाई चाहिने कुस्त सामान किनेर ल्याउनुहुन्थ्यो, जसलाई उहाँहरू सौदा भन्नुहुन्थ्यो। हेमा आन्टीलाई नेपाली बोल्न त आउँथ्यो, तर उहाँको नेपालीमा सरोबरी हिन्दी मिसिएको हुन्थ्यो। जब उहाँ आफ्नो हिन्दी मिसिएको टोनमा नेपाली बोल्नुहुन्थ्यो, म मन्त्रमुग्ध भएर उहाँको कुरा सुन्थेँ। मलाई उहाँको कुरा गराई औधी मन पर्थ्यो। अङ्कल आन्टीका दुई छोरा थिए जो सदरमुकामकै स्कुलमा पढ्थे। हेमा आन्टी एकदमै सरल स्वभावकी हुनुहुन्थ्यो। सायद त्यसैले नै होला छोटो समयमै मेरी आमासँग उहाँको प्रगाढ मित्रता भयो। हाम्रो घरमा बिहान बेलुकीको भात भान्सा बाहेक अरू खासै केही काम हुन्नथ्यो। त्यसैले बा कार्यालय गएपछि आमा प्राय हेमा आन्टी कहाँ गएर उहाँको घरको काम धन्दामा सघाइदिनुहुन्थ्यो। बदलामा हेमा आन्टी उहाँको सानोतिनो मद्दत गरिदिनुहुन्थ्यो। दिलबहादुर अङ्कल आफ्नो किनमेल गर्न जाँदा हाम्रो पनि दैनिकीका अलिअलि सामान उही मूल्यमा ल्याइदिनुहुन्थ्यो। यसरी सामान मगाउँदा अलिकति भए पनि सस्तै पर्थ्यो र एक एक पैसा च्यापेर व्यवहार चलाउने बा आमाका लागि यो एकदमै ठूलो कुरा थियो। एक दिन म आमाको पछि लागेर त्यहाँ पुगेको बेला हेमा आन्टी अलि फुर्सदमा हुनुहुन्थ्यो सायद। त्यसैले उहाँले मलाई तानेर आफ्नो छेउमा बसाउँदै सोध्नुभयो, लड्की, नाम चाहिँ के हो नि तिम्रो? नानी, मैले उत्साहपूर्वक भने। नानी? उहाँ छक्क पर्नुभयो। यो पनि कुनै नाम हो? यति चम्किला आँखा बाली यति सुन्दर लड्कीको नाम पनि कहीँ यस्तो हुन्छ? अरे नाम त त्यो हुनुपर्छ जसलाई लिँदा दिलले महसुस गरोस्, दिमागले याद राखोस्।
मेरी आमाले प्रतिवाद गरे झैँ गर्नुभयो, नाउँले के फरक पर्छ र? आखिर छोरी नै त हो, अरूको घर जाने जात। अरे सावित्री, के बात गर्छौ तिमी? लड्की त ईश्वरको त्यो वरदान हो जसले घरलाई मात्र उज्यालो बनाउँदैन, बल्कि आमाको कोखलाई पनि उज्यालो बनाइदिन्छ। लड्का त के, ऊ त चार दिवारी मात्र हो घरको। अनि चार दिवारीको महत्त्व जति नै भए पनि घर परिवारले नै बन्छ र परिवार लड्कीले नै बनाउँछ, आफ्नो जिम्मेवारी, बलिदान, सम्झौता र प्यारले। त्यसैले त सावित्री, आमा बाबुको दुःख जति लड्कीले बुझ्छ, महसुस गर्छ, त्यति सायद लड्काले बुझ्दैन। अब मेरो नै हेरिलेऊ न, दुईवटा लड्का छ, तर उनीहरूको चेहरा खाना खाने बेला र सुत्ने बेलामा भन्दा अरू बेला मेरो आसपासमा नजर आउँदैन। तर यसलाई हेर त, यति छोटी छ र पनि हर घडी तिम्रो मद्दत गर्ने कोसिस गरिरहन्छ। सावित्री, सच भनेको, अदला बदली गर्न मिले त म यो लड्की राखेर तिमीलाई लड्का दिने थिएँ। आमा केही बोल्नु भएन, मानौ उहाँले हेमा आन्टीको कुरै बुझ्नु भएन। तर मेरा आँखामा अपार आदर उम्लियो हेमा आन्टीप्रति। कुन क्लासमा पढ्छौ? उहाँले फेरि मतिर हेरेर सोध्नुभयो। मैले पुलुक्क आमातिर हेरेँ मात्र, केही बोलिनँ। त्यति बेलासम्म मैले स्कुल जान सुरु गरेकी थिइनँ, किनकि बाले मलाई स्कुल भर्ना गरिदिनु भएको थिएन। अनि भोजपुरको गाउँको स्कुलमा छिरे जस्तै जबरजस्ती यहाँको स्कुलमा छिर्न मलाई आँट आएन। हेमा आन्टीले पालै पालो हाम्रो अनुहार हेर्नुभयो अनि फेरि भन्नुभयो, सावित्री, अब कहीँ तिमी यो त भन्नेवाला छैनौ कि लड्की हो त्यसैले स्कुलमा राखेकै छैन? आमाले केही नबोली टाउको झुकाउनु भयो। उहाँ केही नबोलेपछि म बिस्तारै बोलेँ, आन्टी, मैले भोजपुरमा हुँदा 5 कक्षासम्मका सबै किताब पढिसकेकी छु। उमर कति भयो रे तिम्रो? 8 वर्ष पुरा भएर 9 वर्षमा लाग्छ अबको असारमा। यसपटक जवाफ आमाले दिनुभयो। हेरिलेऊ त, यति कम उमरमा 5 कक्षा पढेकी बच्चीलाई स्कुलमा नराखेर। मेरो लड्का 11 वर्षको भयो र त 4 कक्षामा पढ्छ, फिर भी म खुस छु। तर तिमीहरू? सावित्री, जिन्दगीमा त्यो जग्गा कहिल्यै खाली छोड्नु हुँदैन जसले भविष्यमा पछतावा दिन सक्छ। लड्कीलाई लगेर स्कुल भर्ना गर। तिमीहरू गर्दैनौ भने म गएर गरिदिन्छु। पैसाको फिकर नगर, यसलाई स्कुलमा राख्ने पैसा म दिन्छु। आमाले पुलुक्क मतिर हेर्नुभयो। मेरो आँखामा उम्लिएको याचनालाई नकार्न नसकेर उहाँले बिस्तारै भन्नुभयो, म यसको बासँग कुरा गर्छु। आमाको कुरा सुनेर बाले मलाई स्कुल जान दिने कुरामा म विश्वस्त त थिइनँ, तर केही आशावान भने अवश्य भएँ, किनकि कुरा हेमा आन्टीले निकाल्नु भएको थियो। त्यसमाथि बाले सुक्को खर्च गर्नुपर्ने थिएन। सावित्री, कहीँ स्कुलमा पनि बच्चीको नाम नानी नलेखाइदिनु नि, केही बेरपछि आन्टीले फेरि भन्नुभयो। के राख्नु त हामीलाई त? आन्टीले आमालाई उछिन्दै सोध्नुभयो। म बताउँ? भइहाल्छ नि। आमाको स्वीकृति पाएर आन्टी केही बेर सोचमग्न हुनुभयो अनि उत्साहपूर्ण स्वरमा भन्नुभयो, रिया, रिया कस्तो छ? अनि फेरि हामी केही बोल्नुभन्दा पहिले आफैले भन्नुभयो, होइन होइन, यो कुछ सुने सुने जस्तो छ। म चाहन्छु यसलाई कुछ यस्तो नाम दिउँ जुन यसैलाई मात्र सुहाओस्। जो कोही यसको आसपास होस् उसलाई यसको नाम हमेसा याद रहोस्। कुछ अनसुना, कुछ अच्छा, कुछ अजीब, तर कुछ अपनापन भएको। जिया, जिया कस्तो छ? आमालाई त थाहा छैन कस्तो लाग्यो, तर मलाई त्यो अनौठो नाम मन पर्यो। यस्तो नाम मैले पहिले कहिल्यै सुनेको थिइनँ। सायद त्यसैले पनि होला म यो नामको अर्थ जान्न उत्सुक भएँ र सोधेँ, आन्टी, यो नामको कुनै अर्थ छ? मेरो प्रश्न सुनेर उहाँले मलाई निहालेर हेर्दै गम्भीर स्वरमा भन्नुभयो, बेटा, नाम अपने आपमा कभी सार्थक हुँदैन। यसलाई त खुद सार्थक बनाउनुपर्छ, अर्थपूर्ण बनाउनुपर्छ। नत्र त राम पनि एउटा नाम मात्र भएर रहने थियो यदि त्यो मर्यादा पुरुषले यसलाई अर्थपूर्ण नबनाएको भए। सीता पनि त एउटा नाम मात्र नै हो, तर एउटी औरतको बलिदान, आदर्श र सच्चरित्रताले यसलाई अर्थ दियो। त्यस्तै जिया पनि एउटा नाम मात्र हो। यो नाम त्यस बखत मात्र सार्थक हुन्छ जुन बखत तिमी यसलाई कुनै अर्थ दिन्छौ। जिया बेटा, आज मैले तिमीलाई एउटा नाम दिएको छु अनि विश्वास लिएको छु कि एक न एक दिन तिमीले यो नामलाई जरुर एउटा अर्थ दिनेछौ।
आन्टीले त्यस बेला भनेका एक एक शब्द मानौ मेरो दिमागमा लेखिए। 9 वर्षमा प्रवेश गर्नै लागेकी मैले त्यस दिन बल्ल एउटा नाम भेट्टाउन सफल भएँ अनि त्यो अनौठो नामलाई आफ्नो व्यक्तित्वसँग परिचय गराउने प्रयासमा मैले सयौं पटक त्यो नामलाई लिएर आफैलाई बोलाएँ, जिया, जिया, जिया। आमाले सम्झाएर हो या हेमा आन्टीले दिन कबोल गरेको खर्चको लोभले हो, बाले मलाई स्कुलमा भर्ना गरिदिनु भयो। स्कुल भर्ना गर्ने बेलामा गुरुले नाम सोद्धा बाले नानी भन्नुभन्दा पहिल्यै मैले भनिदिएँ, जिया। सामान्य परीक्षापछि म कक्षा 6 का लागि छानिएँ। यसपटक बाले म सँगसँगै माइली र सानीलाई पनि स्कुल हालिदिनु भयो। हेमा आन्टीसँगै सोधेर मैले आफ्नो जबरजस्तीमा स्कुलमा माइलीको नाम मनिषा र सानीको नाम मिता राखिदिएँ। यसरी जन्मिएको त्यत्रो समयपछि हेमा आन्टीद्वारा हाम्रो नामाकरण भएको थियो। कस्तो विडम्बना! हाम्रा जन्मदातासँग त हामीलाई दिनका लागि एउटा अर्थपूर्ण नामसम्म पनि थिएन। म गीत हुँ, गुनगुनाएर त हेर, म प्रीत हुँ, लगाएर त हेर, म विश्वास हुँ, अड्याएर त हेर, म भावना हुँ, जगाएर त हेर। छोराले जस्तै म पनि सक्छु जिम्मेवारी बोक्न, मसँग आफ्नो भारी बाँडेर त हेर। कोखमै मारिदियौ भने न फुल्न सक्नेछु, न फुलाउन सक्नेछु, न कसैको कुनै काम आउन सक्नेछु। तर यदि मलाई पनि जन्म नदियौ भने अर्थ जीवनको म आफै खोज्नेछु। मेरो हुनुको महत्त्व म आफै बनाउनेछु। छोराले झैँ तिमीहरूको म पनि जिम्मेवारी उठाउनेछु। क्रमशः।